The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। र इकोनोमिक सोमा हामीले विभिन्न आर्थिकसँग सम्बन्धित समस्या र त्यसका समाधानका उपायहरू खोज्ने गर्दछौँ। आज हामी नेपालको उद्योगमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू खोज्ने प्रयास गर्नेछौँ। त्यसको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल उद्योग परिसङ्घ सीएनआईका अध्यक्ष आदरणीय वीरेन्द्र राज पाण्डेज्यूलाई। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर, धन्यवाद।
समग्र उद्योग परिसङ्घको दृष्टिबाट अर्थतन्त्रलाई कसरी हेर्नुहुन्छ, अहिले विश्लेषण कसरी गर्नुहुन्छ?
अब अहिलेको अब यसलाई अलिकति अलिकति हिस्टोरिकली हेर्नुपर्ने हुन्छ। अब हाम्रो यो 2015मा जब अर्थक्वेक भयो त्यसपछिदेखि हेर्दै जाँदाखेरि रिकन्स्ट्रक्सनको जुन हामीले म्यासिभ रूपमा हामीले इन्भेस्ट गर्न थाल्यौँ, त्यसपछि अब एकदमै घटेको भनौँ न, धेरै ग्रोथ रेट निकै कम भएको थियो। तुरुन्तै हामी चाहिँ बाउन्स ब्याक गरेर करिब करिब 9%को हाराहारीमा चाहिँ हामीले रिकभरी गऱ्यौँ। त्यसपछिको केही वर्ष त्यही अनुसारले चल्दै गयो र पछि फेरि कोभिडको एउटा वेभ आयो। त्यति बेला पनि अब हाम्रो नेगेटिभ ग्रोथमा गयो इकोनोमी र बिस्तारै बिस्तारै तङ्ग्रिँदै थियो, हामी चाहिँ अब अलि अगाडि बढ्दै थियौँ। त्यति बेला अब प्राइभेट सेक्टर क्रेडिट ग्रोथ एकदमै बढी भयो र हाम्रो फरेन करेन्सीको रिजर्भ खुम्चिँदै जाने खालको त्यो डेटाले देखाएपछि हामीले चाहिँ फेरि अब एउटा इकोनोमीलाई अलिकति सङ्कुचनतिर लाने भनेर पोलिसीगत हिसाबले नै त्यसलाई घटाउने कामहरू गऱ्यौँ, इन्टरभेन्सनहरू गऱ्यौँ। त्यसमा अब रिस्क रेटिङ बढाएर अथवा चाहिँ अब इम्पोर्टलाई ब्यान गरेर धेरै मेजरहरू राखेर 8-9 महिनाको अन्तरालमा धेरै इन्टरभेन्सनहरू ल्याएर अलिकति त्यो स्पिडलाई घटायौँ। घटाएपछि अब त्यो चाहिँ पोलिसी इन्ड्युस्ड डिग्रोथ भनौँ न, हामीले त्यसरी बजारको डिमान्ड घटाउने कामहरू गऱ्यौँ र त्यो छोटो पिरियडमा धेरै इन्टरभेन्सन भएको कारणले गर्दाखेरि अब पछिको रिकभरीलाई पनि त्यसले इम्प्याक्ट पार्यो। कोभिडको पिरियडमा अलिकति अप्ठ्यारो अवस्थामा भएको अर्थतन्त्रलाई त्यो इन्टरभेन्सनको कारणले गर्दाखेरि घट्यो भनौँ न, त्यो इम्प्याक्ट पार्यो र अहिलेसम्म पनि त्यो राम्रोसँग रिकभर नभइसकेको अवस्था हो। यो बिचको पिरियडमा हाम्रो कम्पनीहरूको ब्ल्याक लिस्ट एकदम एक्सपोनेन्सियली बढेर गयो र अब ब्याङ्कको एनपिएहरू बढ्यो, अब इकोनोमीको ओभरअल स्लो डाउन भयो, धेरै एसएमइजहरू कति चाहिँ अब बन्द हुने अवस्थामा पुगे, अब त्यो रिटर्न हुन नसक्ने अवस्थामा पुगे। ब्याङ्क अब यो सहकारी अथवा अरू त्यो तलको जुन ग्रास रुट लेभलको फाइनेन्सियल मेकानिजम छ त्यसलाई पनि इम्प्याक्ट पार्यो र बिस्तारै बिस्तारै त्यसले ठुला उद्योगहरूलाई र ठुला ब्याङ्कहरूलाई पनि असर पार्यो। अनि बिस्तारै हामीले त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हामीले त्यो पोलिसी रिभर्सल गर्दै ल्याउन खोज्यौँ, तर त्यो इन्टरभेन्सन चाहिँ अलिकति ढिलो ढिलो भएको कारणले गर्दाखेरि हामी रिकभर हुन नसकेको अवस्था भयो।
जस इन्टरभेन्सन ढिलो भयो।
यो इन्टरभेन्सन केही ढिलो भयो र अब अहिले
अब यसमा चाहिँ एग्रिगेट डिमान्ड भनौँ न, समष्टिगत माग चाहिँ अलमलमा परेको स्थिति भयो जस्तो लाग्यो होइन।
हजुर अब सिएनआईले हामी हरेक क्वार्टरमा हामी सर्वे गर्छौँ, इन्डस्ट्री चाहिँ कति क्यापेसिटीमा चलेको छ, के छ, त्यो उहाँहरूको कन्फिडेन्स लेभल के छ भनेर धेरै प्यारामिटर्समा हामी सर्वे गर्छौँ। र यो डिमान्ड चाहिँ अब 30-40%को हाराहारीमा मात्रै अब अघिल्लो एक डेढ दुई वर्ष अगाडिदेखि त्यो स्केलमा मात्रै चलिरहेको अवस्था थियो। र अब अहिले रिसेन्ट डेटा हेर्दाखेरि चाहिँ केही त्यो डिमान्ड चाहिँ बढेको हामीले चाहिँ त्यो इन्फर्मेसन पाएको छौँ र गभर्मेन्टको स्ट्याटिस्टिक्सले त्यो डेटाले पनि त्यस्तै त्यस्तै देखाउँछ, अलिकति थोरै ग्रो हुन थालेको, डिमान्ड अलिकति बढ्न थालेको भन्ने चाहिँ देखाएको छ। यो सेकेन्ड क्वार्टर, यो गत आर्थिक वर्षको दोस्रो त्रैमासिकदेखि चाहिँ अलिअलि इम्प्रुभमेन्ट देखिएको छ। यो तिनवटा मेजर सेक्टर भनेको हाम्रो म्यानुफ्याक्चरिङ उद्योगको क्षेत्र, त्यसपछि निर्माण क्षेत्र र होलसेल एन्ड रिटेल ट्रेड भन्ने त्यो तिनवटा जसलाई चाहिँ बढी वर्किङ क्यापिटल चाहिन्छ, रियल सेक्टर छ नि, त्यो चाहिँ नेगेटिभ ग्रोथमा थियो।
जो उद्योगभित्र पनि
त्यो चाहिँ अब बिस्तारै अब पोजिटिभमा आएको र त्यसले चाहिँ अब ओभरअल इकोनोमीलाई अलिकति पोजिटिभ लाइनमा लान्छ कि भन्ने चाहिँ त्यो आशाको एउटा चाहिँ देखिएको अवस्था हो अहिलेको स्टेट अफ इकोनोमी चाहिँ।
जस होपफुल छ, हामी अप्टिमिस्टिक हुन सक्छौँ।
हजुर, अब यसमा अब पोलिसी इन्टरभेन्सन्सहरू नीतिगत रूपमा केही सुधारहरू भएका छन्। अध्यादेशबाट कति नियम कानुनहरू अब 27-28वटा विभिन्न ऐनहरूलाई चाहिँ एकैचोटि यहाँ यहाँ परिवर्तन गर्नुपर्छ भनेर संशोधनहरू आएको छ। सिएनआईले पनि हामीले सबै डिटेल स्टडी गरेर किताबै बनाएर 3 महले बनाएर यसो यसो गऱ्यो भने चाहिँ यसले अब निजी प्राइभेट इन्भेस्टमेन्टलाई बढाउँछ, लगानीको वातावरण क्रिएट गर्छ, सपोर्ट गर्छ भन्ने हिसाबले हामीले पनि सुझावहरू दिइराखेकै थियौँ। त्यो अनुसारले केही कुराहरू आएको छ। त्यसपछि बजेटमा पनि हामीले भनेको अब हामीले डेटै हेर्दाखेरि अब 58% चाहिँ हाम्रो रेकमेन्डेसन बजेटले समेटेको चाहिँ हामीले पाएका छौँ। अलिकति एक्सपेन्सनरी बजेट आएको छ र त्यसले प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई बढाउने र सबै स्टेक होल्डरलाई एकाउन्टेबल बनाउने हिसाबले हजुर त्यो आएको छ।
त्यसमा त्यो क्वेसनमा म अहिले आउँछु होइन सरसँग।
हजुर
मैले यहाँनिर कुरा के गर्न लागेको भने भर्खरै एक महिना पनि भएको छैन, तपाईँ नेपाल उद्योग परिसङ्घमा नवनिर्वाचित अध्यक्षको रूपमा आज सायद पहिलो कार्यक्रम होला, टिभी प्रोग्राम होला यो।
हजुर, पहिलो दोस्रो यस्तै हो।
भनेपछि हजुरलाई धेरै धेरै बधाई, सफल कार्यकालको चाहिँ शुभकामना व्यक्त गर्दछु।
हजुर, धेरै धन्यवाद छ।
र त्यो सँगै अब तपाईँ कुनै योजना लिएर पनि आउनुभएको छ नेपाल उद्योग परिसङ्घको नेतृत्व गर्दै गर्दा। नेपाल उद्योग परिसङ्घले अहिले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि अब के के गर्दैछ?
अब हाम्रो यो चाहिँ लिडरसिप ट्रान्जिसन चाहिँ एकदमै स्मुथ हुन्छ र अहिलेसम्म गरिरहेको हाम्रो मेजर फ्ल्यागसिप प्रोग्राम्सहरू चाहिँ त्यसलाई कन्टिन्यू नै गर्ने। हाम्रो चाहिँ त्यो अब म पनि अब 3 कार्यकालदेखि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै आएको हो। त्यो टिममा अब आफू पनि इन्भल्भ हुँदै आउँदाखेरि त्यसको हामीले गरिरहेका कामको मेरिट त मैले पनि देखाएको छु। एउटा टिममै डिसिजन हुन्छ होइन, त्यो कन्टिन्युसन गर्ने र केही कुराहरू नयाँ थप गरेर लङ टर्ममा इकोनोमीलाई पोजिटिभ इम्प्याक्ट कसरी पार्न सकिन्छ भनेर त्यसरी हेर्छौँ। अहिलेको स्पेसिफिक कन्डिसनलाई पनि सपोर्ट गर्ने हिसाबले हामीले रिकमेन्ड गर्छौँ नै, तर त्यो सँगसँगै अबको 10 वर्षमा हाम्रो इकोनोमीलाई कसरी अगाडि लानुपर्छ, त्यो ओभरअल इकोनोमिक स्टेबिलिटी र यो प्राइभेट सेक्टर फ्रेन्डली इन्भाइरोमेन्ट जसले चाहिँ अब लगानी बढाउँछ, जब क्रिएसन गराउँछ, अब इम्पोर्टलाई सब्सटिट्युट गर्छ होइन, एक्सपोर्ट बढाउँछ, त्यो खालको वातावरण कसरी गर्न सकिन्छ भन्ने कुरामा नीतिगत रूपमा चाहिँ हामीले इन्टरभेन्सन गर्छौँ। 4-5वटा एरियामा मैले अलिकति काम गर्ने हामीले सोचेका छौँ। एउटा त यो मेम्बरसिप बेस्ड अर्गनाइजेसन भएको हुनाले हाम्रो मेम्बरहरूको उहाँहरूलाई परेका अप्ठ्याराहरू अब डे टु डे बेसिसमा कति समस्याहरू पर्छन्, यो प्रक्रियाको झन्झट झमेलाहरू त्यो हामी सबैलाई थाहा भएको कुराहरू, कति इस्युजहरू आउँछ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र अब त्यसमा पनि हामीले काम गर्छौँ। उहाँहरूको स्पेसिफिक इस्युजहरूलाई हामीले टेकअप गर्छौँ र क्यापेसिटी बिल्ड गर्ने, ब्रान्डिङदेखि लिएर अरू कुराहरूमा अब ग्लोबल स्केलमा हाम्रो इन्डस्ट्रीहरूलाई कम्पिटेटिभ बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुराको उहाँहरूलाई क्यापेसिटी बिल्ड गर्ने कामहरू पनि गर्छौँ मेम्बरको हिसाबले। अर्को ओभरअल इकोनोमीलाई सपोर्ट गर्ने, अब चलायमान बनाउने, त्यसको लागि अब पोलिसी रिकमेन्डेसन्सहरू के गर्न सकिन्छ त्यो चाहिँ एकदमै स्टडी गरेर रिसर्च डेटाको एभिडेन्सको आधारमा हामीले सरकारी निकायहरूलाई, गभर्मेन्टलाई, विभिन्न हाम्रो स्टेक होल्डरलाई चाहिँ हामीले रिकमेन्ड गर्ने कामहरू गर्छौँ।
चलायमान बनाउनको लागि।
त्यो सबभन्दा एकदमै मेजर चाहिँ काम हो। त्यसमा ओभरअल इकोनोमीको इन्ट्रेस्टमा गर्दाखेरि त्यसपछि त्यो केकको साइजै ठुलो भएपछि अनि सबैले त्यो अनुसारले हरेक सेक्टरहरूले चाहिँ बेनिफिट पाउने कुराहरू हुन्छ। त्यो सँगसँगै यो चाहिँ इन्डस्ट्री स्पेसिफिक अर्गनाइजेसन, हामीले सर्भिस इन्डस्ट्री र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छौँ। भनेपछि इन्डस्ट्रियल सेक्टरको एउटा लिडिङ भोइस, त्यसको आवाजको हिसाबले हामीले चाहिँ कामहरू गर्छौँ र त्यसको लागि रिसर्च एकदमै महत्त्वपूर्ण कुरा हो। अनि रिसर्च विङ राखेर रिसर्च टिमलाई चाहिँ हामीले कतिसक्यो एकदमै क्रस कटिङ रूपमा मोबिलाइज गर्ने, डेटाहरू लिने, अनि संसारमा राम्रो प्र्याक्टिसेसहरू के छ त्यो हेर्ने हिसाबले त्यसरी त्यसैको बेसिसमा चाहिँ हामीले रेकमेन्डेसनहरू दिन्छौँ। र अब अलिक इमर्जिङ भनेको नेपाल चाहिँ यो जलवायु परिवर्तनको हिसाबले त्यसको भल्नरेबिलिटीको हिसाबले चाहिँ हामी टप 10 कन्ट्रीमा पर्छौँ। हाम्रो त्यो त्यस जलवायु परिवर्तनको हामी कारण त होइन, हामी त्यसलाई हाम्रो कारणले गर्दा भएको होइन, तर त्यसको इम्प्याक्ट चाहिँ को हिसाबले चाहिँ हामी एकदमै सफरिङ कन्ट्रीको रूपमा छौँ। अब त्यसमा त्यसलाई कसरी हामीले कम गर्ने, अब यो ग्रिन इन्डस्ट्रीहरू, ग्रिन अपर्च्युनिटीहरूमा कसरी लिएर जाने र हाम्रो इन्डस्ट्रीहरूलाई चाहिँ अब इमर्जिङ अपर्च्युनिटी भनौँ न, अब यो सर्कुलर इकोनोमी छ, रिसाइक्लिङको कुराहरू छ, अब हामी चाहिँ कम एनर्जीमा कार्बन फुटप्रिन्ट कम गरेर कसरी बढी चाहिँ उत्पादन गर्न सक्छौँ, त्यसले इन्भाइरोमेन्टलाई इम्प्याक्टलाई कसरी कम गर्न सक्छौँ, हो त्यो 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 लाइनमा चाहिँ त्यो अपर्च्युनिटीहरूलाई पनि हामीले हेर्दै लिएर जाने भनेर त्यही चार पाँचवटा एरियाहरूमा ब्रोडली हामी काम गर्ने।
जस आगामी योजनाहरू चाहिँ यो यो किसिमको छ भनेर होइन। जस त्यसले इकोनोमीलाई चलायमान बनाउनुको लागि होइन, मोबाइल बनाउनुको लागि चाहिँ सहयोग गर्छ होइन।
डेफिनेटली।
जस अब लिडरसिपमा बस्दै गर्दाखेरि लामो समयसम्म सङ्गठनमा आबद्ध भएर बस्दा हजुरको अनुभवले पनि ती कुराहरूलाई अहिले चाहिँ लिडरसिपमा देखिराख्दाखेरि पनि सहयोग गरेको हुनुपर्छ होइन।
हजुर,
र एउटा वे फरवर्ड होइन, इकोनोमीलाई दिने एउटा चाहिँ उद्योगको साइडबाट, इकोनोमीमा अरू पनि धेरै साइडहरू हुन्छन्, त्यो मध्ये उद्योगको साइडबाट दिने एउटा वे फरवर्ड हजुरले केही राख्नुभयो होइन सङ्गठनको तर्फबाट पनि। अब भनौँ न आम रूपमा नेपाली उद्योगीहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ हजुरले, आम रूपमा नेपाली उद्योगीहरूले भोगेका समस्याहरू के के छन् जुन तपाईँहरूले भोगिरहनु भएको कुरा कति सरकारलाई अवगत होला अथवा स्टेक होल्डरलाई अवगत होला, कति नहोला होइन, भने आम रूपमा के छन् र आम पब्लिक, जेनरल पब्लिकसँग र सरकारसँग त्यो समाधानका निम्ति हजुरहरूको के अपेक्षा छ समष्टिगत रूपमा भन्नुहोस् न।
अब हाम्रो कस्तो छ भने अब 40 वर्षदेखिको हाम्रो चाहिँ डेटा हेर्ने हो भनेदेखि जिडिपीको 15% चाहिँ यो इन्डस्ट्रीले कन्ट्रिब्युट गरेको, अहिले घट्दै गएर 5%मा। यहाँ हाम्रो इन्भेस्टमेन्ट पनि त्यही अनुसारले 15% अफ the जिडिपीबाट चाहिँ त्यस घट्दै गएको छ। तर अब रिकरेन्ट एक्सपेन्सेस एकदमै बढ्दै गएको छ, 5बाट 20 पुगेको छ होइन। अनि चाहिँ अब नि अब यो इन्डस्ट्रीको कन्ट्रिब्युसन पनि 15-20 मिड नाइन्टिजबाट हेर्दाखेरि 11-12%बाट अहिले 5%भन्दा पनि कममा आएको छ। भनेपछि हाम्रो इन्डस्ट्री त्यो चाहिँ घट्दै घट्दै गएको अवस्था छ म्यानुफ्याक्चरिङ सेक्टरको। त्यसले के हुन्छ त भन्दा जब यहाँ चाहिँ अब रोजगारीको अवसरहरू कम हुँदै जाने भयो, त्यसले अब हाम्रो युथ हाम्रोलाई चाहिँ बाहिर पठाउने भयो, अनि इम्पोर्ट बढी हुने भयो, एक्सपोर्ट कम हुने भयो, कन्जम्सन बढी हुने भयो, त्यसले व्यापार घाटा घटाउने भयो, त्यसले चाहिँ अब इम्प्याक्ट गर्ने भयो होइन।
अवसर कम भयो, त्यसका इकोनोमिक इफेक्ट त धेरै भए।
त्यसको कारणहरूमा अब हाम्रो गभर्मेन्टको पोलिसी चाहिँ यहाँ इन्डस्ट्री राखेर भन्दा व्यापार गरेर अथवा सर्ट टर्म मेकानिजमबाट चाहिँ गेन गर्ने त्यो खालको टेन्डेन्सी ट्रेड, त्यसमा चाहिँ हामी बढी सजिलो भयो होइन, पोलिसीले त्यतातिर सजिलो पार्यो।
ट्रेड होइन।
तर इन्डस्ट्री राख्दाखेरि चाहिँ अब त्यो इन्डस्ट्री भनेको आज लगानी गरेर भोलि नै रिटर्न पाउने होइन, एटलिस्ट पनि त्यो तयारी गरेर म्यासिभ इन्भेस्ट गरेर त्यसपछि अब त्यो चाहिँ 10, 15, 20 वर्षको त्यो होराइजनमा हामीले प्लान गर्नुपर्ने हुन्छ। अनि त्यतिखेर फेरि रिस्क पनि त्यही अनुसारले बढी हुन्छ, त्यो प्रडक्ट कस्तो छ के छ, त्यसको डिमान्ड कति आउने हो कसो, भनेपछि यो चाहिँ मोर रिस्कियर प्रपोजिसन भयो। फेरि हाम्रो अब पोलिटिकली हाम्रो चाहिँ लिडरसिप चेन्ज भइरहने, त्यो अनुसारले नीतिगत स्थिरता पनि नहुने र पब्लिक पर्सेप्सन पनि अब होइन इन्डस्ट्री भएपछि अब कति ठाउँ बन्द हडतालदेखि त अहिले त त्यो अलिक कम भएको छ, तर त्यो हिस्टोरिकली हेर्दाखेरि हाम्रो त्यो इन्डस्ट्रियल रिलेसनको पनि ठुलो समस्या थियो।
समस्या।
त्यो कारणले गर्दाखेरि हाम्रो यो सेक्टरमा ग्रोथ हुन सकेन होइन। अब ओभरअल चाहिँ हरेक दैनन्दिनी रूपमा यो उद्योगहरूले धेरै समस्याहरू चाहिँ हाम्रो छ र त्यसमा अब केही सुधार चाहिँ यो इन्डस्ट्रियल रिलेसनको कुरामा चाहिँ केही सुधार भएको छ। अहिले बन्द हडताल चाहिँ अलिकति कम, त्यस्तो त्यति सुनिएको छैन। तर यो नीतिगत रूपमा र प्रक्रियागत रूपमा हाम्रो पर्मिसन्सहरू लिनेदेखि लिएर अरू अरू कुराहरूमा चाहिँ अझ झमेलाहरू छ। अनि यो ट्याक्स कस्टमको यो कुराहरूबाट पनि समस्या छ। अनि हजुर हजुर
मैले भन्न खोजेको त्यो पनि एउटा भयो होइन, एउटा आम मानिसले उद्योगी बन्दै गर्दा, सुरुवात गर्दै गर्दा के के भोग्छ क्या इन्डस्ट्रीमा अब आएर होइन, एउटा चाहिँ उद्योगी बन्दै गर्दा लगानी गर्दै गर्दा के के भोग्छ सुरुमा भन्न खोजेको कि त्यो चाहिँ सरकारसँग के अपेक्षा छ त्यो नहोस्।
होइन, त्यो त होइन, सरकारसँग अपेक्षा भनेको सुरुमा अब अहिले वान डोर पोलिसी भन्छ, दर्ता गर्नेदेखि लिएर नै समस्या सुरु हुन्छ होइन। कति समय टाइम लाग्छ, कतिवटा ठाउँमा जानुपर्छ होइन। त्यसलाई एकदमै स्मुथ एउटा चाहिँ एन्ट्री सजिलो बनाइदिनु पऱ्यो होइन। वान डोर पोलिसी, एउटा कुनै लगानीकर्ता आउँछ केही गर्छु भनेर एउटा एन्टरप्राइजिङ युवा भनौँ न आएर केही गर्न जाँदाखेरि उसलाई त्यो प्रक्रियागत रूपमा धेरै झमेला दिनु भएन। ल उसले काम गर्ने कुरा ठिक छ भनेदेखि एकदम एकदम फास्ट ट्र्याकमा एउटै विन्डोबाट उसलाई चाहिँ कहाँ कहाँ वान सिङ्गल डोर पोलिसीबाट काम गरिदिनु पऱ्यो। त्यसपछि अब एक्जिटको पनि समस्याहरू छ। अब यदि अब सुरु गर्यो तर त्यो भेन्चर सफल भएन अथवा कुनै कारणले गर्न सकेन, त्यहाँबाट चाहिँ म चाहिँ एक्जिट हुन्छु भन्दाखेरि त्यहाँ पनि धेरै समस्याहरू छ। एक्जिट पोलिसीहरू कति क्लियर छैन होइन। त्यो एन्ट्री र एक्जिट सजिलो बनाइदिनु पऱ्यो। त्यसपछि अरू अप्रुभलहरू पनि चाहिँ अब मोर प्रेडिक्टेबल भनौँ न, पोलिसी नीतिगत रूपमा अब मेरो ट्याक्स, कस्टम, मेरो लायबिलिटी, मेरो मैले गर्नुपर्ने कुराहरू चाहिँ अब अर्को 5-7 वर्ष 10 वर्षसम्म यसरी जान्छ भन्ने कुराको त्यो एउटा क्ल्यारिटी त्यो एउटा उद्यमीलाई भयो भनेदेखि कमसेकम उसले त्यही अनुसारले प्लान गर्छ, त्यही अनुसारले इन्भेस्ट गर्छ। तर आज एउटा सोचेर गऱ्यो, त्यसपछि अब अर्को वर्ष चाहिँ अब नीति नियम परिवर्तन हुने त्यस्तो खालको वातावरण चाहिँ सकेसम्म कम गराउनु पऱ्यो। अनि अर्को मेजर प्रब्लम चाहिँ हाम्रो चाहिँ सोसाइटीकै प्रब्लम कस्तो छ भनेदेखि हामीले एउटै डिमान्डलाई हेरेर भनौँ न, एउटा कुनै एउटा इन्डस्ट्री राख्नु पऱ्यो भने त्यसको एउटा सर्टन डिमान्ड हुन्छ, मार्केट हुन्छ, त्यो साइजलाई हेरेर एउटाले राख्छ होइन। अनि अलिकति हुने बित्तिकै फेरि अब 10वटा इन्डस्ट्रीहरू चाहिँ सिमिलर टाइपको इन्डस्ट्री त्यही मार्केटलाई हेरेर आउँदाखेरि अनि सबै इन्डस्ट्रीहरूले सफर गर्ने कारण त्यो खालको एउटा टेन्डेन्सी पनि छ होइन।
इन्डस्ट्री सेम टाइपका आउने।
त्यसमा चाहिँ अहिले इनोभेसन अब हाम्रो आफ्नो तर्फबाट पनि, प्राइभेट सेक्टरको तर्फबाट पनि इनोभेटिभ भेन्चरहरू हेर्ने र अब खालि हर्ड मेन्टालिटीमा मात्रै नगइकन त्यस्तो खालको सोच पनि डेभलप गर्नुपर्ने एउटा त्यो पनि हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
भनेपछि आम पब्लिकसँग चाहिँ होइन, अब यो चाहिँ एउटा उद्योगी सफल भयो भने अर्को फेरि चाहिँ त्यही किसिमको व्यवसाय गरेर आउने र तपाईँको चाहिँ त्यो किसिमले डिमान्ड नहुने होइन, व्यवसाय चाहिँ सफल हुनपर्ने अवस्थाको सिर्जना हुने बेसी देखिया छ भनौँ सोसाइटीमा, त्यो किसिमको देखिएको छ। अब यो चाहिँ अब लार्ज स्केलमा त नहोला होइन, लार्ज स्केलमा भनेको थोरै आउला, तर तपाईँको चाहिँ नि यो एसएमइजहरूमा चाहिँ व्यापक समस्या छ होइन सर।
त्यो व्यापक समस्या छ। हजुर हजुर।
भनेपछि अरू भनौँ न आम पब्लिकसँग चाहिँ जस्तै कुनै इन्डस्ट्रीमा के अरे कुनै एरियामा गएर इन्डस्ट्री चाहिँ खोलियो भनेदेखि अब त्यसबाट पब्लिकबाट आउने समस्या हुन्छ नि, जेनरल पब्लिकबाट आउने समस्या कस्तो किसिमको हुन्छ भनेर सोध्न खोजेको मैले।
ए हाम्रो अब ट्रेडिसनली हामीले इन्डस्ट्री इस्टाब्लिस गर्दाखेरि अब हाम्रो औद्योगिक क्षेत्र, अब स्पेसल इकोनोमिक जोन, यो कन्सेप्ट चाहिँ त्यति राम्रोसँग इम्प्लिमेन्ट भइसकेको छैन होइन।
इम्प्लिमेन्ट भएको छैन।
त्यो हुँदाखेरि कस्तो भने अब एउटा इन्डस्ट्रीलाई सुरुमा त जग्गा कहाँ लिने भन्ने कुरामै महाभारत हुन्छ।
हजुर।
अब त्यो करिब करिब अराउन्ड 25 to 30% चाहिँ त्यो जग्गामै इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यो जग्गा किन्नु पऱ्यो भनेदेखि। अनि अब कुनै ठाउँमा गएर जग्गा किन्यो, त्यसपछि अब त्यहाँ अब EIA, IE, त्यो क्लियरेन्सेसहरू सबै कुराहरूको पर्मिसन लिनलाई निकै समय लाग्छ। त्यसपछि अब त्यहाँ इन्डस्ट्री इस्टाब्लिस गर्यो, अनि बिस्तारै बिस्तारै त्यहाँ चाहिँ अब त्यहाँ बाटोघाटो पुगेको हुन्छ, त्यो पावर पुगेको हुन्छ नि त त्यो इन्डस्ट्री सेक्टरमा। त्यसपछि बिस्तारै त्यहाँ चाहिँ अब चिया पसलदेखि लिएर सेटलमेन्टहरू बिस्तारै बढ्न थाल्छ। अनि त्यो कम्युनिटी ग्रो भएपछि फेरि अब अनि त्यही कम्युनिटीले चाहिँ अब यो इन्डस्ट्री यसले पल्युसन गर्यो, यसो गर्यो भनेर फेरि त्यहाँ समस्या सुरु हुन्छ होइन। त्यो लोकल रिजेन्टमेन्टहरू त्यहाँ सुरु हुन्छ।
होइन,
र हरेक
आम उद्योगीले भोगेको समस्या यो लार्ज स्केलको।
हरेक दिन लार्ज स्केलमा त्यो समस्याले एकदम क्रोनिक रूप लिन्छ। अब कति इन्डस्ट्रीहरू त्यसरी छोडेर गएका छन्, कति त्यो भएको छ। त्यो यस्तै यस्तै यो हाम्रो पब्लिकले चाहिँ कस्तो भने यो इन्डस्ट्री हाम्रो इन्डस्ट्रियल ग्रोथ भएन भनेदेखि त्यसको इम्प्याक्ट के हुन्छ भनेर हेरेर अलिकति त्यसमा अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ।
होइन, भनेपछि अब अघि समग्रमा तपाईँले भन्नुभयो होइन, यो भनौँ न यो कुरा आइरहँदा नयाँ लगानीकर्तालाई अब नयाँ लगानीकर्तालाई नेपाल उद्योग परिसङ्घले के सुझाव दिन्छ अब उद्योगी हुँदै गर्दा?
अब हामीले त जहिले पनि देशमा उद्योग धन्दाको विकास हुनुपर्छ, इन्डिभिजुअल अब नयाँ जुन युवा पुस्ता छ उहाँहरू चाहिँ उद्यमी बन्नु पर्यो, जे कुरा गर्दाखेरि पनि त्यो अन्टरप्रेनरसिप डेभलप गर्नु पर्यो भन्ने कुरामै हामी चाहिँ त्यसमा जोड दिन्छौँ। त्यसको लागि सहज वातावरण बनाउने कुरा, अघि मैले भनेका समस्याहरूलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ त्यतातिर हाम्रो एज अ एसोसिएसन हाम्रो ध्यान त्यतातिर छ। हामीले जहिले पनि यो इन्भेस्टर फ्रेन्डली वातावरण कसरी बन्न सकिन्छ त्यसमा हामीले काम गरिरहेका छौँ र कति कुराहरू अगाडि बढाए पनि छन् होइन। तर नयाँ लगानीकर्ताहरूलाई पहिला सुरु त मार्केट राम्रोसँग स्टडी गर्नु पर्यो, त्यो भेन्चर ठिक छ कि छैन भनेर। त्यसपछि आफ्नो बिजनेस प्लान बनाएर अलिकति राम्रोसँग होमवर्क गरेर स्टडी गरेर अगाडि डिमान्ड फोरकास्टिङ गरेर त्यो अब त्यो एउटा मेकानिजम छ नि होइन बिजनेस प्लान, त्यो अनुसारले चाहिँ अगाडि बढ्नु पर्यो।
डिमान्ड फोरकास्टिङ अघि तपाईँले भन्नुभयो।
केही सहयोग अथवा चाहिँ केही इन्फर्मेसन चाहिन्छ अथवा छ भनेदेखि अब हामी यहाँ उद्योग परिसङ्घ संस्थाहरू छन्, हामी चाहिँ सपोर्ट गर्न तयार छौँ। र हामीले चाहिँ यो स्टार्टअप र नयाँ उद्यमीहरूलाई जहिले पनि सपोर्ट गर्ने मेकानिजम छ। स्टार्टअप समिट पनि गर्छौँ, स्टार्टअप हाम्रो कमिटी छुट्टै छ, त्यसले चाहिँ नयाँ इमर्जिङ भेन्चरहरूलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ र ओभरअल हाम्रो इन्डस्ट्रियल इकोसिस्टमको एउटा पार्ट बनाएर लिएर गयो भनेदेखि एउटा इन्डस्ट्रीले अर्को इन्डस्ट्रीलाई सपोर्ट गर्ने र त्यो अब नयाँ आउने इन्डस्ट्रीहरूलाई कसरी हामीले मेन्टरिङ गर्न सकिन्छ, कसरी उहाँहरूलाई क्यापिटल जुटाउनलाई मद्दत गर्न सकिन्छ, त्यो फाइनेन्सियल लिट्रेसी कसरी दिन सकिन्छ। अब कुनै एउटा आइडिया लिएर कोही मान्छे आउनुभयो भनेदेखि उहाँहरूलाई सबै त्यो इन्टायर इन्डस्ट्री कसरी चल्छ, बिजनेस कसरी चल्छ भन्ने कुराको ज्ञान नहुनसक्छ। त्यसमा हामीले मेन्टरिङ गर्ने हुँदा त्यो भन्दा लेटर स्टेजमा क्यापिटल समेत प्रोभाइड गर्ने खालको कामहरू पनि पहिला पनि गरेका थियौँ र त्यो पनि कन्टिन्यू गर्छौँ,
जस क्यापिटलसम्म सिएनआईले चाहिँ प्रोभाइड गर्न सक्छ अलि राम्रो प्रोजेक्ट भयो भने होइन।
प्रोभाइड गर्छौँ। हजुर हजुर,
आम लगानीकर्ताहरूलाई आज सिएनआईका प्रेसिडेन्ट अध्यक्षले ज्यूले पनि यो टिभी प्रोग्राममा भन्नुभयो कि स्टार्टअपमा राम्रो प्रोजेक्ट लिएर सिएनआईको अफिस आऊ, ट्रेड टावर।
त्यो हामीले इभेन्ट अर्गनाइज गर्छौँ, त्यहाँ चाहिँ अब इन्भेस्टर्सहरू पनि ल्याउँछौँ र त्यो आइडियाहरूलाई पनि हामीले चाहिँ गरेर त्यहाँबाट राम्रो छानेको आइडियाहरूलाई अब लास्ट इयर हामीले गर्दाखेरि 40-50 करोड चाहिँ हामीले फन्ड रेज गरेका थियौँ। त्यसरी अब त्यो बिजनेस भेन्चरको मेरिटको हिसाबले चाहिँ उहाँले कम्पिट गर्नुपर्छ अभियसली, तर जे होस् त्यहाँ त्यो इन्भेस्टमेन्टहरू चाहिँ अभाइलेबल हुन्छ।
जे होस् मेरिट बेसिसमा होइन, यो पनि एउटा चाहिँ तपाईँहरूले गर्नुभएको एउटा शुभ कार्यको रूपमा लियौँ होइन।
हजुर हजुर,
नेपाललाई चाहिँ इन्डस्ट्रियल ग्रोथ जिडिपीमा कन्ट्रिब्युसन गर्ने जुन रेसियो चाहिँ कम भइरहेको बेला अब तपाईँहरूको तर्फबाट होइन, सरकारले पनि त्यही सबै स्टेक होल्डरको तर्फबाट सामूहिक होसेमा हैसे गऱ्यो भने नि यो क्षेत्र पनि अगाडि बढ्ने हो होइन। यति हुँदै गर्दा यहाँ अघि नै कुरा आयो इन्भेस्टमेन्ट क्यापिटलको कुरा आयो होइन, पुँजी जुटाइदिने कुराहरू आयो। नेपालमा यो पुँजी जुटाउनको निम्ति एउटा लगानी सम्मेलन यानि इन्भेस्टमेन्ट समिटहरू हुने गर्छ होइन, यो सरकारी तवरबाटै भएको चाहिँ हामीले गएका वर्षहरू देखिरहेछौँ होइन। यो लगानी सम्मेलन लगानीका हिसाबले त्यति सफल देखिँदैन, तपाईँलाई के लाग्छ?
यसको डाइरेक्ट इम्प्याक्ट के हुन्छ र यसको इन्डाइरेक्ट सपोर्ट कसरी हुन्छ भन्ने कुरा हामीले अलिकति लार्ज, अलिकति ब्रोडर भएर सोच्नुपर्छ। अब लगानी सम्मेलनमा पोटेन्सियल इन्भेस्टर्सहरू आउँछन्, पोलिसी मेकरहरू बसेका हुन्छ, अब हाम्रो डोमेस्टिक इन्टरनेसनल सबै इन्भेस्टरहरू आएर एकै ठाउँमा बसेर त्यहाँ चाहिँ समस्याहरू के छन्, इस्युजहरू के छ, नयाँ प्रस्पेक्ट्सहरू के छ, गभर्मेन्टले अब यहाँ यहाँ प्रोजेक्टहरू छ भनेर आफूले राख्ने कुराहरू राखेका हुन्छ। इन्भेस्टरले त्यहाँ चाहिँ के के हाम्रो समस्याहरू के छ एउटा मन्थन गर्ने र त्यो हुँदाखेरि पोलिसी मेकरलाई पनि एउटा एक लेभलको एउटा अवेरनेस, एउटा पर्सपेक्टिभ बनाउनलाई सजिलो हुन्छ, ताकि उहाँहरूले गएर आफ्नो अफिसमा गएर काम गर्दाखेरि नयाँ नियम ऐन त्यसलाई सुधार गर्न खोज्दाखेरि चाहिँ ए यस्तो कुरा भएको थियो, यसरी लानुपर्छ, यो इस्युजहरू आएको थियो भनेर त्यसरी त्यतातिर एउटा पोजिटिभ त्यसले चाहिँ मोटिभेट गर्ने काम गर्छ। इन्भेस्टरहरूलाई पनि एक्ज्याक्टली के सिचुएसन छ भन्ने कुरा थाहा हुन्छ। त्यो सम्मेलनले डाइरेक्ट त्यहाँ पनि कति त्यहाँ प्लेस भएको छ, हामी आउँछौँ भनेर भएर पनि नआएका धेरै कुराहरू छन्। अब अहिले हाम्रो एफडिआईको हेर्दाखेरि अब जिडिपीको 0.1% मात्रै एफडिआईको डेटा छ भनेको यो रिजनमा एकदमै कम हो त्यो होइन, त्यसलाई एकदमै कम हो।
कम हो, लाज मर्ने सिचुएसन हो यसलाई भन्ने हो भने।
त्यसलाई अब त्यसलाई रिभर्स कसरी गर्नुपर्छ? अब हाम्रो रेभेन्यू चाहिँ अलिकति साँघुरो छ, हामीले लगानी गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। अब सिएनआईले नै हामीले स्टडी गर्दाखेरि पूर्वाधारको क्षेत्रमा मात्रै 4वटा एरियामा 10 वर्षमा $77 बिलियन चाहिँ खर्च गर्न सकिने ठाउँहरू छ, प्रोजेक्ट आइडेन्टिफाइड प्रोजेक्ट्सहरू छ होइन। तर हामीले अब त्यसको फ्रेक्सन मात्रै लगानी गर्न सकेका छौँ, त्यो स्कोप धेरै छ। भनेपछि हामीलाई एफडिआई, इन्टरनेसनल इन्भेस्टमेन्टहरू चाहिन्छ होइन। त्यसको लागि हामीले अनुकूल वातावरण बनाउनुपर्छ। यस्तो सम्मेलनले चाहिँ त्यहाँ कहाँ कहाँ बोटलनेकहरू छ, कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा पनि एउटा सचेत गराउँछ। सिएनआईले पनि पूर्वाधार सम्मेलन हामीले हरेक 2 वर्ष गर्दै आएका छौँ।
होइन, त्यसका त्यो लिमिटिङ फ्याक्टर पनि हामीले हेर्न पर्यो होइन।
डेफिनेटली।
भनेपछि यसमा चाहिँ नि लगानी सम्मेलनमा हामीले चाहिँ जति हेरिरहेका छौँ भनौँ बाहिरबाट आएका जुन सम्भावित अघि तपाईँले भन्नुभयो पोटेन्सियल इन्भेस्टरहरू, अहिले मैले चाहिँ लोकल लेभलको इन्भेस्टमेन्टको कुरा गरिनँ होइन, यो बाहिरबाट आउने जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्नुभयो तपाईँले अघि एफडिआईको, यसमा चाहिँ खासमा भनौँ न हाम्रो देशमा यति धेरै सम्भावनाको क्षेत्र हुँदाहुँदै पनि यो बढ्न नसक्नुको कारण के हो?
त्यसको लागि अब हरेक कुनै पनि एरियालाई डेभलप गर्नको लागि त्यहाँ लगानीको आवश्यकता पर्छ। हाम्रो आफ्नै आन्तरिक स्रोत चाहिँ त्यो नपुगिरहेको अवस्था अहिले हामीले टड्कारो देख्छौँ। पूर्वाधारको क्षेत्रमा हेर्ने हो भनेदेखि हामीले त्यो अराउन्ड 2.5-3 बिलियन डलर हाम्रो चाहिँ सेन्ट्रल लेभलबाट, फेडरल लेभलबाट खर्च हुन्छ। तर अब त्यसको निड चाहिँ हाम्रो 12% जिडिपीको 12%सम्म चाहिँ चाहिन्छ भनेर वर्ल्ड ब्याङ्कले स्टडी गरेको छ। सिएनआईले स्टडी गर्दाखेरि $16 बिलियन प्रति वर्ष चाहिन्छ भनेर हामीले स्टडी गरेका छौँ होइन। भनेपछि हाम्रो एलोकेसन कम छ, एलोकेसन कम छ, तर त्यो सँगसँगै एलोकेट गरेको पैसा पनि हामीले पुरै खर्च गर्न नसकेको अवस्था छ होइन। यो 10-12 वर्षको डेटा हेर्दाखेरि
क्यापिटल एक्सपेन्डिचर पनि त्यही रेसियोमा छैन, रेभेन्यू अथवा रिकरिङ एक्सपेन्डिचरमै ज्यादा पोर्सन गइरहेछ।
66% मात्रै त्यो रेसियोमा हजुर। अनि अब इन्डस्ट्रीको हेर्दाखेरि इन्डस्ट्रीको कन्ट्रिब्युसन अब 5%भन्दा, म्यानुफ्याक्चरिङ सेक्टरको 5%भन्दा कम छ जिडिपीमा, भनेपछि त्यो पनि घट्दै गइरहेको अवस्था छ, त्यहाँ पनि इन्भेस्टमेन्ट पुगेको छैन। भनेपछि यो ट्रेन्डलाई त हामीले रिभर्स गर्नु पऱ्यो। रिभर्स गर्दाखेरि देशको आफ्नो आन्तरिक स्रोत, सरकारको इन्भेस्टमेन्ट बढाउनु पऱ्यो। बढाउनु पनि त्यति सहज छैन, किनभने अब डेट टु जिडिपी हाम्रो चाहिँ अब 45% जति पुग्यो भनेर हामी अलिकति भनिरहेछौँ। तर अब ग्रो गराएर इकोनोमिक एक्टिभिटी बढाएर त्यहाँबाट हाम्रो राजस्व बढाउने खालको नीति लिएर हामीले जहाँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने हो भनेदेखि अझ पनि हामीलाई त्यो स्पेस बाँकी छ। हामीले अब डोमेस्टिक बरोइङ, इन्टरनेसनल बरोइङ गरेर राष्ट्रकै आफ्नो देशकै सोर्स पनि हामीले बढाउनु पर्ने अवस्था छ। त्यसले चाहिँ अब त्यो गऱ्यो भने प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि त्यसले एट्र्याक्ट गर्छ होइन, र अरू थप लगानी हुन्छ। र त्यो सँगसँगै अरू इनोभेटिभ फाइनेन्सिङ को टुल्सहरू छ, क्लाइमेट फन्डहरू छ, बन्ड इस्यु गर्न सकिन्छ होइन, र त्यो सँगसँगै अरू ब्लेन्डेड फाइनेन्सका कुराहरू छन्, इन्टर्नल र एक्सटर्नल पनि।
इन्टर्नल भयो,
एक्सटर्नल अलिक लो कस्ट अफ फन्ड भएका फन्डहरू ल्याउन सकिन्छ। हाम्रो इन्टर्नल पनि अब अहिले एक्सेस लिक्विडिटी छ, फरेन करेन्सी रिजर्भ राम्रो छ, हाम्रो चाहिँ अब इन्स्टिट्युसनल पोटेन्सियल इन्भेस्टर्सहरू छन्, अब यो यहाँ अब सञ्चय कोष जस्ता अरू अब त्यो ठुल्ठुलो फन्डहरू छ, सिआइटीहरू छ, सबैलाई ब्लेन्ड गरेर चाहिँ हामीले लगानी बढाउनु पर्ने अवस्था अहिलेको आवश्यकता छ।
सिआइटी भयो।
यसले चाहिँ इकोनोमीलाई एउटा गति दिन्छ र चलायमान हुन थालेपछि अनि फर्दर अब गभर्मेन्टमा रेभेन्यूहरू जति जति छिटो बढी बढी इकोनोमी चलायमान भयो त्यति नै बढी अब हाम्रो गभर्मेन्टको ट्याक्स प्रोसिडमा जाने भयो, गभर्मेन्टको रेभेन्यू बढ्ने भयो। रेभेन्यू बढेपछि अनि त्यसपछि फेरि फर्दर अरू इन्भेस्टमेन्ट गर्न सक्ने भयो। अनि एउटा यो त्यो चाहिँ पोजिटिभ साइकलमा चाहिँ ओभरअल इकोनोमी मुभ गर्छ र त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
भनेपछि यहाँ तपाईँले भन्न खोज्नुभयो कि इन्टर्नल्ली हामी चाहिँ मोबिलाइज गरेर एउटा चाहिँ प्रोस्पेक्ट देखेपछि हामीले इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट चाहिँ एट्र्याक्ट गर्न सक्छौँ होइन। यहाँ मोबिलाइज हुने वातावरणमा हामीले चाहिँ वातावरण चाहिँ त्यो किसिमको क्रिएट चाहिँ इन्टर्नल्ली पनि गर्नुपर्छ होइन। हाम्रो यहीँको मेकानिजमले चाहिँ पहिला पहल गर्नुपर्छ भन्ने किसिमको आयो।
दुईवटा प्यारलली गर्नुपर्छ। अब यहाँको हाम्रो भएको प्रस्पेक्ट पनि युज गर्नु पऱ्यो र सँगसँगै अब बाहिरबाट पनि हामीले ल्याउनै पर्छ। बाहिरबाट नल्याइकन अब हाइड्रो पावरमै हामीले 28,500 मेगावाट बनाउने $50 बिलियन लाग्छ। त्यो त हाम्रो यहाँबाट सम्भव छैन नि। भनेपछि जहाँ जहाँबाट हुनसक्छ सँगसँगै ल्याउनु पऱ्यो र यहाँ भएको रिसोर्सलाई पनि यत्तिकै आइडल राख्ने होइन। अरू मेकानिजम बन्डबाट भनौँ न, अब 10 वर्षको बन्ड, अब हरित बन्ड अथवा चाहिँ पूर्वाधार बन्ड अथवा त्यो मेकानिजम छ नि, त्यसरी बन्ड मार्केट चाहिँ इन्डिपेन्डेन्टली ट्रेड हुन सक्ने मेकानिजम बनायो भनेदेखि अब त्यसमा पनि इन्भेस्टमेन्ट आउँछ। त्यहाँबाट अब 10 वर्षपछि आउने रिसोर्सेसलाई अहिले हामीले उठाएर अनि लगानी बढाउन सक्छौँ।
त्यस्तो त्यो चाहिँ त्यो हामीले प्रयोग गर्नुपर्छ।
यसमा तपाईँहरूले, मैले थोरै अर्को क्वेसन पनि जोडेँ, गभर्मेन्टसँग रिलेटेड छ। सरकारले यहाँको आर्थिक स्थितिलाई सुधार भनौँ न, अहिले आर्थिक स्थिति चलायमान नभएको देखेर एउटा आर्थिक सुधार सुझाव आयोग भनेर रामेश्वर खनालको नेतृत्वमा बनाएको थियो होइन। त्यो जुन सुझाव गर्दाखेरि प्राइभेट सेक्टरबाट पनि प्रतिनिधित्व गर्ने मान्छेहरू हुनुहुन्थ्यो, चेम्बरबाट हुनुहुन्थ्यो होइन, अनि उद्योग वाणिज्य सङ्घबाट पनि मैले देखिरहेको थिएँ होइन, सिएनआईको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन।
सिएनआईको अध्यक्ष हुनुहुन्थ्यो,
मैले भन्न खोजेको तपाईँहरूका कुराहरू यो अघि तपाईँले एफडिआईको कुरा जति भन्नुभयो त्यो कुरा पनि त्यो उहाँहरूले दिनुभएको सुझाव, सरकारलाई दिनुभएको सुझावमा समावेश थियो।
उहाँको एक्जिक्युटिभ समरी नै 480 अराउन्ड 470-80 बुँदामा त्यो लिस्ट आउट भएको छ। एकदमै कम्प्रिहेन्सिभ स्टडी छ। हामीलाई धेरै कुराहरू त्यहाँ समावेश भएका छन् र अब हामी आफै त्यसको सदस्य भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले प्राइभेट सेक्टरका कुराहरू सबै धेरै जसो कुराहरू समावेश भएका छन् र गभर्मेन्टले त्यसलाई फेज वाइज रूपमा इम्प्लिमेन्ट गर्ने पनि कमिट गरेको छ। अहिलेको बजेटमा कति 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 कुराहरू आएका छन् र एउटा छुट्टै कमिटी बनाएर अब त्यसलाई क्रमशः आफ्नो गभर्मेन्टको पोलिसीहरूमा त्यसलाई इन्कर्पोरेट गर्दै लिएर जाने भन्ने खालको गभर्मेन्टको प्लान छ।
जस सिएनआईको पनि कन्ट्रिब्युसन चाहिँ त्यहाँ छ होइन।
एकदमै एकदमै कन्ट्रिब्युसन छ।
ओके, भनेपछि अहिले हाम्रो इकोनोमी, अघि तपाईँले पनि डेटा प्रस्तुत गर्नुभयो, डेप्ट टु जिडिपी रेसियो चाहिँ 50% हाराहारी भनौँ 45%को रेन्जमा छ भन्नुभयो होइन। हाम्रो अहिलेको इकोनोमी 44 बिलियनको भयो होइन, अब 100 बिलियन पुर्याउने भन्ने छ नि, के यो सम्भव होला 10 वर्षभित्रमा?
अब हामीले चाहिँ सम्भव हुन्छ भनेरै बनायो हो। त्यसमा अब यो अब अघि अब यो आर्थिक सुधार सुझाव आयोगको कुरा गर्नुभयो, त्यसमा पनि धेरै रेकमेन्डेसन्सहरू छ। त्यसलाई हामीले चाहिँ पोलिसी लेभलमा त्यसलाई आत्मसात गर्दै सुधार गर्दै जति सक्यो चाँडै गर्दै लिएर जानुपर्ने हुन्छ। अब बजेटका प्रोभिजनहरू छन्, बजेटका प्रोभिजन पनि अब हामीले बजेटमा राख्यौँ तर त्यो कार्यान्वयन भएन भने त त्यसले पनि खासै त्यसको रिजल्ट आउँदैन। त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। मोनिटरी पोलिसीले पनि हाम्रो त्यसलाई इम्पोर्टेन्ट छ, त्यसलाई सपोर्ट गर्नु पऱ्यो।
इम्प्लिमेन्टेसनको प्रोसेस इम्पोर्टेन्ट भयो।
अब सिएनआईले अब एज अ प्राइभेट सेक्टर हामीले पनि त्यो घचघच्याइरहेको हुन्छौँ। बजेट वाच भन्ने कार्यक्रम हामीले चलाउँछौँ। त्यो बजेट वाचमा कुन कुन निकायले के के गर्नु पऱ्यो र कहिलेसम्म गर्नु पऱ्यो, भयो भएन भनेर त्यो चाहिँ हामीले रेगुलर रूपमा त्यो रिपोर्ट कार्डहरू हामीले दिने गरेका छौँ। त्यसले पनि एउटा भनौँ न सेन्सिटाइज गर्ने एउटा पोजिटिभ रूपमा उहाँहरूलाई त्यो एउटा घचघच्याउने काम चाहिँ गरेको हामीले पाएका छौँ। र अब यो वर्षको बजेटको पनि हामीले सबै डिटेलहरू गरिसकेका छौँ।
जस टार्गेटेड तपाईँहरूले 10 वर्षमा हामी 100 बिलियनको इकोनोमीमा पुग्छौँ।
हजुर, हामीले त्यो 8वटा ग्रोथ सेक्टरहरू आइडेन्टिफाई गरेका छौँ। त्यसमा $100 बिलियन,
यसमा सपोर्टिङ फ्याक्टर पनि म जोडिदिन्छु तपाईँलाई। जस्तै यसमा चाहिँ अहिले भर्खरै आएको जुन एक्सपान्सनरी मोनिटरी पोलिसी र बजेट पनि त्यही किसिमको आयो होइन, भनौँ यसलाई पनि जोडेर तपाईँले भन्नु न त्यसमा।
हजुर, अब हामीले चाहिँ अब 8वटा ग्रोथ सेक्टरहरू आइडेन्टिफाई गरेका छौँ र त्यसमा अब $100 बिलियन भनेको आजको $100 बिलियन र अब 10 वर्ष पछाडिको $100 बिलियन is different. त्यो इन्फ्लेसन एडजस्टेड फिगरमा हरेक सेक्टरमा चाहिँ हामीले कति एडिसनल इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर हामीले त्यसरी प्रिलिमिनरी एउटा स्टडी गरेका छौँ र त्यसलाई अब डिटेलमा त्यो सेक्टरमा पनि डिफ्रेन्ट सब सेक्टरहरू हुन्छ नि, त्यो हरेक सब सेक्टरमा कति इन्भेस्टमेन्ट गर्नुपर्छ र त्यसमा के के पोलिसी इन्टरभेन्सन्सहरू चाहिन्छ भनेर त्यसरी हामीले त्यो चार्ट आउट गर्ने प्लान छ।
चाहिन्छ।
त्यो अब 1-1.5 महिनामा हामी त्यो गर्छौँ। त्यसपछि त्यो अनुसारले हामी चाहिँ हाम्रो रेकमेन्डेसन्सहरू त्यो अनुसारले हामी अगाडि लिएर जान्छौँ। र गभर्मेन्टको पनि अब अहिलेको बजेट, मोनिटरी पोलिसी र यो अध्यादेशबाट जुन ऐन कानुनहरू अलिअलि सुधार भएर आयो नि, त्यसलाई इम्प्लिमेन्ट गर्दै लिएर जाने र त्यसको चाहिँ अब पोलिसीमै सुधार गरेर मात्रै भएन, त्यो चाहिँ जब कार्यान्वयनमै त्यसको प्रक्रियागत रूपमै त्यसको इम्प्याक्ट देखिनु पऱ्यो। त्यसको लागि केही ल्याग हुन्छ होला, तर जब त्यसमा हामी एकदमै राम्रोसँग त्यो फलोअप गर्छौँ, त्यो अनुसारले चाहिँ एडभोकेट गर्छौँ होइन, त्यो चाहिँ लागू गर्नु पऱ्यो भनेर। र त्यसमा अब अनि अब यो त जोइन्ट एफर्ट, अब सिएनआईले अब यसो गर्छु भन्दैमा त्यो हुनैपर्छ भन्ने त होइन, तर कलेक्टिभ रूपमा हामीले सबै स्टेक होल्डरलाई साथमा लिएर त्यो यसरी जानुपर्छ भनेर गयो भने पुगिन्छ भनेर त्यो डेटा एभिडेन्सले चाहिँ हामी ब्याकअप गर्दै लिएर जान्छौँ र हरेक इन्डिभिजुअल सेक्टर सब सेक्टरमा यसो यसो गर्नुपर्छ भनेर हामीले चाहिँ
गयो भने पुगिन्छ।
त्यसमा चाहिँ हामी काम गर्नलाई एकदमै गरिरहेको छौँ।
अब मैले यिनीहरू तपाईँलाई अघि फिस्कल पोलिसी र मोनिटरी पोलिसी दुवैको मैले तपाईँको बजेट पनि केही महिना अगाडि आयो, मोनिटरी पोलिसी भर्खरै नेपाल राष्ट्र ब्याङ्कले उदार किसिमको मोनिटरी पोलिसी लिएर आएको छ होइन, बजारमा मनी सप्लाई जाने गरी होइन, त्यसले गर्दाखेरि इन्भेस्टमेन्ट बढ्ला भन्ने पनि आशा थियो, तर ब्याङ्कमा पैसा भनौँ लिक्विडिटी जम्मा पनि भइरहेको अवस्था छ।
हजुर,
भनेपछि समग्रतामा हामी अन्तिममा छौँ, अब कार्यक्रमको अन्तिममा अबको स्टेट अफ इकोनोमी के हो अथवा कता जाला अबको इकोनोमी?
अब त्यही त अहिले बजेटमा अब कति कुराहरू अघि पनि मैले भने प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट आओस् भन्ने हिसाबले आएको छ। अब त्यसमा चाहिँ इन्डस्ट्रियल एरियाहरूमा त्यहाँ चाहिँ सपोर्ट गरिदिने, अब नयाँ सेक्टर हो आइसिटी, एकदमै सूचना प्रविधिको क्षेत्र अलिकति अगाडि बढ्न सक्ने सम्भावना भएको क्षेत्र हो। त्यसमा यो इन्कम ट्याक्सदेखि लिएर त्यहाँ चाहिँ अलिकति सहजीकरण भएको छ होइन। त्यस्तै अब लार्ज स्केलको हाउसिङ प्रोजेक्ट भनेर सबै प्रोभिन्समा अगाडि लिएर जाने, पूर्वाधारमा बढी लगानी गर्ने भन्ने खालको त्यसले त्यो पनि अलिकति एक्सपान्सनरी टाइपकै मेकानिजम हो। केही न केही भए पनि पुँजीगत खर्चमा चाहिँ बढोत्तरी भएको छ। अब त्यसलाई अब हाम्रो जुन त्यो डेफिसिट छ त्यसलाई अब डोमेस्टिक बरोइङ र इन्टरनेसनल फाइनेन्सिङबाट हामीले कभर गर्ने भनेका छौँ। त्यो कतिको इफेक्टिभ हुन्छ त्यो अब त्यो हामीले अझ हेर्नुपर्ने हुन्छ। हाम्रो त्यो हिस्टोरिकली त्यहाँ इस्युजहरू छ। अनि यो ट्याक्स रेजिम पनि रिभ्यू गर्ने, भ्याट, इन्कम ट्याक्स, एक्साइजहरू लगायतका कुराहरूलाई फेरि एकचोटि हेरेर त्यसलाई समायोजन गर्ने भनेको छ। अब हामीले भ्याट चाहिँ मल्टिपल भ्याट रेजिममा जानुपर्छ अब भनेर हामीले सुझाव दिँदै आइरहेका हौँ। अब त्यसको लागि गभर्मेन्ट पनि तयार हुनु पऱ्यो, त्यो मेकानिजम पनि सेटअप गर्नु पऱ्यो, त्यसको पनि स्टडी गर्ने भन्ने कुरा भएको छ। त्यसो हुँदाखेरि हाम्रो जुन बोर्डरबाट जुन इलिगल ट्रेड भइरहेको छ त्यो कम हुन्छ र ओभरअल इकोनोमीको एफिसियन्सी बढ्छ, हाम्रो इन्डस्ट्रीहरू कम्पिटेटिभ हुन्छ, त्यसले सपोर्ट गर्छ भन्ने हो होइन,
भनेको यो इकोनोमी चाहिँ ग्रोथमा जान्छ अब होइन?
त्यसले सपोर्ट गर्छ।
हामी समयको अन्तिममा भएकोले होइन, टाइम कन्स्ट्रेन्ट भएकोले हामी अब मैले भने स्टेट अफ इकोनोमी अब प्रोस्पेरिटीको लाइनमा जान्छ कि रिकभरी हुँदै कुन लाइनमा जान्छ भन्न खोजेँ हो कि एक लाइनमा भन्नुपर्दा।
हजुर हजुर हजुर। अब अहिलेको डेटा हेर्दाखेरि अब हामीले चाहिँ त्यो बटम हिट गऱ्यौँ कि भन्ने खालको डेटाले देखाएको छ होइन। अब हामी 30-40% हाराहारीमा इन्डस्ट्रियल हाम्रो क्यापेसिटी युटिलाइजेसनबाट अलिकति बढाएको छौँ। अब यो डिमान्ड पनि अराउन्ड 18-19%ले ग्रो भएको छ। त्यो अनुसारले रेभेन्यू पनि 11-12%ले ग्रो भएको छ लास्ट क्वार्टरमा। त्यो डेटाले अलिकति चाहिँ अब पोजिटिभ ट्रेजेक्टरी जान्छ भन्ने देखाएको छ। तर हाम्रो ओभरअल इन्डस्ट्रियल कम्युनिटी भनौँ न, त्यो बिजनेस कम्युनिटीले चाहिँ त्यो पेनबाट अझ मुक्त भइसकेका छैनन् होइन।
छैन,
एनपिए अझ बढी नै छ, ब्ल्याकलिस्टिङ पनि अझ बढी नै छ। त्यसको इम्प्याक्ट चाहिँ लार्जर हाम्रो एसएमइजहरू, साना साना इन्डस्ट्रीहरू त्यो लेभलमा अझ नपुगिसकेको, तर डेटाले चाहिँ अब रिकभरीको फेजमा जान्छ कि भन्ने चाहिँ त्यो इन्डिकेसन चाहिँ गरेको अहिलेको अवस्था हो।
गरेको छ होइन। हस् त आदरणीय अध्यक्ष, हजुरलाई धेरै धेरै धन्यवाद समय र विचारका लागि।
धन्यवाद। मेरो पनि केही कुराहरू राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग परिसङ्घका अध्यक्ष आदरणीय वीरेन्द्र राज पाण्डे। आजको इकोनोमिक सोको समय समाप्त भइसकेको छ। फेरि अर्को हप्ता अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।